सहकारी प्रकरणमा अनुसन्धानका लागि 2 महिनादेखि थुनामा रहेका पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूलाई अमानवीय रूपमा चितवन हिरासतबाट रातारात कास्की पुर्याइएको भन्दै मानवअधिकारवादीलाई गुहारेका छन्। कास्की हिरासतमा रहेका रविसँगको भेटपछि उनको निजी सचिवालयले प्रहरी प्रमुख बसन्त कुँवरको ठाडो निर्देशनमा मध्यरातमा मादक पदार्थ सेवन गरेका प्रहरी अधिकारीहरूले रविलाई चितवनबाट कास्की लगिएको बताएको छ। रविले हिरासतबाटै आफूमाथि सामान्य मानवता समेत नदेखाइएको भन्दै आफ्नो निजी सचिवालय मार्फत अन्तर्राष्ट्रिय मानवाधिकार निकायहरूसम्म यो घटना पुर्याइदिन आग्रह गरेका छन्। लामिछानेका कानून व्यवसायी वरिष्ठ अधिवक्ता सुशील पन्तले समेत लामिछानेको मानवाधिकार प्रशासनले हनन गरेको विषयमा छानबिन हुनुपर्ने र त्यसका लागि समिति गठन हुनुपर्ने सार्वजनिक रूपमा माग गरेका छन्। रासोपा नेताहरूले लामिछानेलाई हिरासतमा राखेर अनुसन्धान गर्ने अवधि बाँकी छँदै उनलाई अस्वाभाविक रूपमा रातारात पोखरा पुर्याइएको आरोप लगाएका छन्। उता चितवन प्रहरीका प्रमुख गौतम मिश्रले शान्ति सुरक्षाका कारणले मात्रै रातको समयमा लामिछानेलाई पोखरा सारिएको बताएका छन्। रासोपा नेताहरूले राति 11 बजे चितवनबाट पोखरा हिँडाइएको दावी गरेका छन्, तर प्रहरीका अनुसार उनलाई 1 बजेतिर चितवनबाट पोखरा पठाइएको थियो। बुधबार चितवनमा बयान सकिएपछि लामिछानेलाई बिहिबार बिहान नियमित उडान मार्फत पोखरा लैजाने अनुमान गरिएको थियो, तर रविले आफूलाई समेत जानकारी नदिई आफ्ना आफन्त र परिवारजनमा समेत सम्पर्क गर्न नदिई रातारात कास्की लगिएको सचिवालय मार्फत सन्देश दिएका छन्। उनलाई यसअघि विमानबाट पोखराबाट भैरहवा र काठमाडौँ अनि काठमाडौँबाट पोखरा पठाइएको थियो। गत कार्तिक 2 गते काठमाडौँमा पक्राउ परेपछि भने उनलाई स्थल मार्गबाटै पोखरा लगिएको थियो। चितवनमा बुधबार रविको बयान चलिरहँदा चितवनमा लामिछानेका समर्थक र प्रहरीबीच झडप भएको थियो। वरिष्ठ अधिवक्ता सुशील पन्तले रासोपा सभापति लामिछानेलाई उनको इच्छा विपरीत रातारात पोखरा लगिएको दावी गरेका छन्। दिनभरि बयान दिएर थकित भएका लामिछानेलाई आरामको मौका पनि नदिई राति नै पोखरा पठाउँदा थुनुवाको मानवाधिकारको हक हनन हुने अधिवक्ता पन्तको दावी छ। उनले लामिछानेको सचिवालयले मानवाधिकार आयोग लगायतका निकायमा पनि यो विषय उठाउने बारे आफूसँग छलफल गरेको बताएका छन्। कानून व्यवसायी पन्तका अनुसार रवि लामिछानेले हिरासतमा रहँदा टिपोटका लागि प्रयोग गरेको डायरी पनि प्रहरीले लिएको छ। जिल्ला अदालत कास्कीले अन्तिम पटक लामिछानेलाई हिरासतमा राख्न थप गरेको 15 दिनको अवधि शुक्रबार साँझबाट सकिनेछ। शनिबार बिदा रहेकाले रविलाई म्याद थपका लागि आइतबार कास्की अदालत लगिनेछ। रविलाई सहकारीकै विषयमा पर्सा अदालतले समेत पक्राउ पुर्जी जारी गरेको छ। उनलाई अब म्याद थप गरेर पर्सामा लैजाने प्रहरीको तयारी छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका रविलाई त्यही अनुसार बुटवल, काठमाडौँ र चितवनमा बयान सकेर ल्याइएको छ भने अब पर्सा समेत लैजाने तयारी देखिएको छ। पर्सामा रवि सहित 14 जना विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको छ। संसदीय समितिको प्रतिवेदनमा पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्था, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी संस्था, सहारा चितवन बहुउद्देश्य सहकारी संस्था, वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्था र नेपालगञ्जको समानता सहकारीको रकम गोर्खा मिडियामा लगेर अपचलन गर्न संलग्नता देखाउँदै कारबाहीका लागि सिफारिस गरेको छ। रवि र उनको दल राष्ट्रिय स्वतन्त्र पार्टीले भने नितान्त प्रतिशोध साधिएको बताउँदै आएका छन्।